हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। अहिले चाहिँ बेलनागेको बिहानै 6 बज्न लागेको छ। अहिले हामी अब बेलनागेको पहिलाको पुतली बजार मैले धेरैचोटि पनि देखाइसकेको छु। म चाहिँ विशेष गरी क्याम्पको भिडियोहरू र त्यसै गरी आफूले गरेको एक्टिभिटिज होइन, कोही बेला केही सामयिक घटनाहरूको पनि म हजुरहरूलाई देखाउने, किनकि अब जानकारी दिने, साथै आफूले केही कुरोहरू गरेको कुरोहरू चाहिँ तपाईँहरूलाई म अपडेट दिइरहेको हुन्छु युट्युब मार्फत, फेसबुक मार्फत, त्यसै गरी टिकटक मार्फत। धेरैजनाले हेर्नुभएको छ। हजुरहरूलाई thank you so much. अनि कतिले हेर्नुभएको छैन भने तपाईँहरूले जतिजना हेर्नुभएको छ हजुरहरूले सेयर गरिदिनु होला। अनि विशेष गरी मैले चाहिँ हाम्रो अर्ग्यानिक कुरोहरू नै ल्याइरहेको हुन्छु। अनि कति कुरो चाहिँ म एडिट नगरी जे छ त्यही हालिरहेको हुन्छु। चराको साउन्ड होइन, क्याम्पको घर अनि कामहरू गरेको, आफूले केही कुरोहरू गरेको, कता कता डुलेको होइन। मेरो चाहिँ मिनी भ्लग हो जस्तो भनौँ न, मिनी भ्लग जस्तो हिसाबले म हालिरहेको हुन्छु। विशेष गरी क्याम्पको दृश्यहरू। रे वापा कुलाटाहरू दुम्से ड्युटी गर्नुहुन्छ हाम्रो वापा चाहिँ। पानी फिटर भनौँ न, पहिला चाहिँ पानी फिटर भन्छ, अहिले पानी फिटर गर्दै हुनुहुन्छ। अहिले चाहिँ चौताराहरू कति थपिएको छ यतानिर चाहिँ। मलाई साँच्चै यता हाम्रो सेक्टर C4को होइन, पहिला बेला थिएको C4को एकजना ब्रदरले चाहिँ एउटा भिडियो बनाइदिनु न, दुम्से सामान डुल्नु अथवा हामी पहिला हिँडेको भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। उहाँको भिडियो पनि म बनाइदिन्छु है। यो चाहिँ बेलनागे 3को टप एरियामा हामी छौँ अहिले। च्याउ भेटेँ मैले चाहिँ, मैले खाता खोलिसकेँ नि फेरि यहाँ, अरूले खोल्छ खोल्दैन मैले। सेतो खाता खोलेँ, यहाँ खाता खोलेँ मैले। उयो खोइ कान्छे, कान्छे पलस्टी दिनु न, पलस्टी खोइ।
यस्तो भाइ
यस्तो किराले खाएको।
यहाँ कहाँ पत्तामा थियो
हो यहाँ ऊ ऊ यहाँ ऊ त्यहाँ
मैले खिचिनँ, म पल्ट्यो, त्यो राम्रो छैन नाना।
यो त होइन, यहाँ कहाँ कता गयो?
यहाँ च्याउ टिपिरहेको छ, त्यो पनि राम्रो छैन।
यो दुइटा मैले भेटेको पुर्लुक लोटेको हेर्नु त यो एउटा, अनि ऊ त्यहाँ भाइले झन् टेक्नु यो एउटा कि फालिदिउँ?
यो फालिदिनु त, यहाँ म बगालै रहेछ त, बगालै भेट्ने छैन।
फालिदिउँ
नाना
यहाँ छ भाइ, त्यहाँ कता हो फेरि?
केही हुँदैन, टिप्नु न।
किचीको याद छ मान्छे, यहाँ नि ए ऊ त्यस्तो भयो।
किचेको त केही हुँदैन।
यहाँ कतिया छ नि, कतियाले खोज्नु न।
यो त यस्तो भइरहेको रहेछ।
बरु सजिलो होइन। उता कान्छी एउटा कतिया कतियाले खराब खराब गर्नु नि। ल हेर, लु लु
ए बगाले चाहिँ मान्छेले भेटेन रहेछ नि।
अब हात
बगालै भेटेको। यहाँबाट कान्छीले पनि खाता खोल्यो, अनि खाता खोल्नु भयो।
ए सुई गएको यो त।
तर सबैभन्दा पहिला फेरि यो च्याउको नाम चाहिँ के हो थाहा छ? ए कान्चिरा, यहाँ पनि रहेछ कान्चिरा। यो चाहिँ हामीले कान्चिरा टिपेको च्याउ यहाँनिर, यहाँ त्यहाँनिर पनि थियो, यहाँ ए सानो छ यहाँ।
ठुलो छ है।
नानीले त
कान्छीले दिनु भयो, मैले चाहिँ
ए कहाँ छ च्याउको झोला? ओ यहाँ पनि छ, देख्यो? यहाँ हौ, यहाँ सानैदेखि जङ्गलमा हिँडेको नि त। अनि मामा, आमा, कान्छी छ्यामा, अनि दाजु, ठुलो आमा, ठुलो आमा सबैभन्दा बढी चाहिँ म ठुलो आमासँग हिँडेँ होइन। हाम्रो जेठी ठुलो आमासँग, साइली ठुलो आमासँग पनि हिँडेँ। अनि दाजु ठुलो कान्छो दाजुसँग पनि हिँडेँ, भागुमाई दिदीसँग पनि हिँडेँ। त्यो हाम्रो केटाकेटीमा नि अलिअलि टिप्यो कुद्यो, अलिअलि टिप्यो कुद्यो गर्थेँ म त। अनि च्याउ भेट्ने मान्छे चाहिँ चुप लाएर बस्थ्यो क्या, केटाकेटीमा लोभ हुन्छ नि त। एउटा रहेछ, ल भेट्यो। कुत्रुका कता कराउँदा साह्रो आनन्द आउँछ हौ।
यो चाहिँ कुन हो? पिङ्क कलर, पर्पल कलर छ त।
हामी एकचोटि 5 बजी पुगेको थियौँ कि मधुमल्ला नाना जगिङ गर्नेहरूले बिहानै नि मधुमल्लाको जङ्गलमा चाहिँ त्यो सेतो च्याउ क्या, टोप्रे च्याउ, छाते च्याउ पाउँछ क्या। त्यसको एक्ज्याक्टली नाम चाहिँ के हो
त्यो त सेलेरी च्याउ हो, सेलेरी च्याउ भन्ने चिन्दा रहेछ।
तर मलाई पनि नाम चाहिँ थाहा भएन। तर त्यो च्याउ मेरो टोली चाहिँ पर पुग्यो। च्याउ खोज्दै खोज्दै माथिल्लो भेगमा आइपुग्यौँ, तल्लो भेगदेखि सुरु गरेको हामी यो हाम्से दुम्से वनको यो चाहिँ विशेष गरी यहाँ चाहिँ सबैभन्दा बढी सखुवाघारी पनि भनेर यहाँ चिनिन्छ। सखुवाघारीको माथिल्लो साइडमा आएको छौँ। अनि जङ्गल मगर धसे कान्छा तपाईँहरूले युट्युब च्यानलमा हेर्नुहोला। अनि विशेष गरी म चाहिँ अर्ग्यानिक कुरोहरू र कति कुरोहरू चाहिँ म एडिट नगरी जे छ होइन त्यो आवाजहरू हाल्छु। अब त्यो भएकोले गर्दाखेरि तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गरिदिनु होला अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। मेरो चाहिँ अब यस्तै हो, वन जङ्गल घर गाउँको होइन क्याम्पको बेला बेला अब झुक्केको बेला कता कता डुल्नुको बेलामा थोरै थोरै हाल्छु। नभए चाहिँ प्रायः चाहिँ मेरो यस्तो आफ्नै दाउरा होइन घाँस सुँगुरको चारो यस्तो हुन्छ। झेप झेप मजा आउँछ एउटा। तर यसपालि चाहिँ अलिकति अगाडि पानी परेर वन जङ्गल पनि होइन अलिकति हरियाली भएको छ। अनि विशेष गरी वस्तु भाउ पाल्नेलाई चाहिँ यसपालि धेरै सजिलो भएको छ। नभए यो चैत वैशाख भनेको त एकदम खडेरी हुन्छ नि त। पहाडी एरियामा चाहिँ फेरि चैत वैशाखमा एकदम रमणीय हुन्छ, किनकि चैत वैशाखमा भनेको गुराँसको लहर हो नि त, गुराँस फुल्ने उयो। तर बबाल दामी भेटाएँ यहाँ सेतो, यहाँ ठुलो टिप्नु।
तिनीहरूले बिग्रिरहेको रहेछ, बिग्रिरहेको देखाएको चाहिँ होला।
अब चाहिँ नलैजाउँ।
यही मात्रै होइन, यही मात्रै भेटाएको।
भोलिको त नि केमा लाउनु?
अँ लाग्यो भने
सानो।
भेट्दैन भनेर सानो लिएर आएको त।
ए यहाँ ठुलो रहेछ, यो त झन्डै बिग्रिएको छैन,
ऊ त्यहाँ पनि,
त्यही छ। ए
ऊ त्यहाँ पनि, ए होइन त्यो हो।
खै यो पल्टाउन यो यहीँ छ, टिप्नु त सानो।
टिप्नु न टिप्नु।
ए च्याउ मजाले भेटेँ अरे नि त। यो सिरू मैले अस्ति भिडियोमा चाहिँ अर्को सिरू देखाएको थिएँ, यो सिरू राम्रो हुन्छ अरे। ए निगुरे पनि छ त मान्छेको बोलाइदिएको नि सङ्केत। च्याउ पनि खोजेर आयो, पार्ट टाइम पनि गरिरहेको छ यहाँ। कान्छिरा सुँगुरलाई च्याउ देखाइदिनु न हौ टोलीको।
त्यो हेर्नु होला भन्दा होइन, तिन झोला छ हामीसँग।
यहाँ
खेला गाई खेला।
आफ्नो चाहिँ घाँस बोकाइ छ। यहाँ पनि च्याउ खोजेर गइरहनु भएको छ।
न हिजो खान कस्तो मिठो भएको थियो
हेर्नुहोस् च्याउ,
आज चाहिँ खान्छ, आज चाहिँ खा, आज त डह्रो छ हेर है,
आज चाहिँ खान्छ खान्छ हेर्दा नखाउँ जस्तो कि, तर कस्तो मिठो हुन्छ।
करक्क हुन्छ क्या मिठो हुन्छ।
जहिले भेट्दा म एक्लै नि बिहान कला गयो, मलाई भोक लागिसक्यो, त्यही भएर खान थालेँ। मिठो पनि हुँदैछ, डर पनि लाग्छ, पनि गर्दैछ। हो त साँच्चै त्यसो हुँदै खाइपछि त पनि गर्दैछ, डर डर सरी
डर पनि लाग्दैछ, मिठो नि हुँदैछ नाना।
मिठो पनि हुँदैछ, अनि पनि गर्दैछ।
ए बेसी मिठो
अघि निगुरे टिप्दा कस्तो भयो अरे?
निमुरो टिप्दा तपाईँ यत्रो ठोसा नि भेटिँदैछ, फेरि हात्ती पनि भेट्दैछ होइन।
हात्तीले डर लागेर हिँड्नु पनि खोजिँदैछ होइन। यो त अलिक साह्रै रहेछ नाना।
के छ हौ?
यो कस्तो हानिदिएको त नि, त्यो नानासँग बस्नु, नाना एक्लै भयो। बस्नु एकछिन है, यहाँ केलाउनु थाल्यौँ है हामी। उता उता
के हो?
उता उता लाग्छ कि हुन्छ नि, बाङ्गराको पनि आफ्नो आफ्नो हुन्छ नि।
त्यसलाई कहाँ बाँधेको थियो हिजो?
आयो बेलुका नै बिहान
म पकाइदिन्छु।
छोड न त्यो होस्, जाउ त लिएर आऊ च्याउ मजाले त्यो पानी उयो गर्नु।
राति दुखन बढी छ। ए यहाँनिर हात्ती सारे आएको नि, यहाँनिर हेर्दा लागि आएको भनेको ए दाजु बहिनी फर्केर फर्केर भनेर भन्नु भएन।
सपनामा रुनु भयो तर होस्।
अलिक धुको मात्रै पानी।
त्यो पकाउनु छ अरे नि त।
एकछिन खाउँ न हामी बनाएर खानु खाना हुन्छ।
किन हान्दैछ नि त?
ल यो साथीहरू, अब च्याउ जङ्गली च्याउ चाहिँ मिठो गरेर खाइयो। ओ नुन अलिक कम भएछ है त्यो, बेसी चोर म चाहिँ मलिलो खान्छु कि त्यही भएर कम पनि हाल्दो रहेछ। तपाईँहरूले च्याउ पकाउँदा चाहिँ होइन, मेनली पानी तताएर चाहिँ अनि एउटा भाँडा उयो गरेर चाहिँ सट्टै त्यसलाई तार्नुभयो भने जति पनि किराहरूको सर्पहरूको विष हुन्छ नि त्यो जानु सक्छ। अनि अर्को कुरो चाहिँ च्याउ पकाउँदा चाहिँ लसुन चाहिँ अनिवार्य हाल्नुपर्छ।
के राख्नु नि
कुन पानी
बेल्लो कोटाइरहेको मलाई त मम्माको होला नि, मम्मी दाल हाल्छन्
हजुर।
नभएको
दाले ए के अरे च्याउ दिँदा गएर हामीलाई हामी
त्यो जिन्दा खाने च्याउ भन्छ नि खाने।
दाले हिजो थोरै दामी गर्थ्यो,
मिठो होइन
थोरै पकेर धेरै पकाउनु मन पर्दैछ नि।
त्यो अलिकति फ्रिजमा राखेर पकाउनु हुन्छ नि, मिठै छ।
यति भएन भने चाहिँ करक छ त।
हुन्छ।
अर्को जिउ मात्रै थियो नि त, अर्को चाहिँ अर्को खालको जिउ बेसी नि त।
अझ फेरि बोकेर होला नि, सारा ठुल्ठुलो लागेको छ नि त फेरि आज चाहिँ।
धन्न मैले दुइटा गएछु।
बेलुकाको त्यो ठुलो लानु नि प्लास्टिक।
बेसी भेट्छ के त अनि त्यसरी भेट्छ भने त 10 मनमा एक मन पनि नसोचेको।
बोकेर आउँछ। अङ्कल।
उनीहरू
मसला हालिदिनु न।
यति हाल्यो।
हुन्छ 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 हुन्छ,
लापिङमा त उयो भएछ नि।
अलिअलि पनि
डढ
के हुन्छ
अलिअलि
छ अहिले त त्यति।
बस बस बस,
अलिअलि मात्रै हौ। के छ त
तपाईँ नखाने त
यहाँ त अस्तिको यो पनि छ अरे त,
36मा ठ्याक्कै बेचेछ अर्को मैले स्याङ कता अरे।
अस्तिको जिउ पनि छ, ए यो पनि छ अरे यिनीहरू।
अहिले हाल्दैन, हाल्दैन भयो।
आँसु बाजेले चाहिँ राम्रो काम चाहिँ हाल्दैन कि नराम्रो काम मात्रै हाल्दो रहेछ, अनि मलाई रिस उठिहाल्छ।
बस बस,
उडिहाल्यो त राति।
तातो भयो।
ऊ त कहाँ कहाँ खाएको हेरेको छ। ए सोसाएर खाइदिइहाल्छ नि।
के आमा, म यत्रो छ, कति छ अरे?
छैन नि।
बराएर खाँदा त नि।
बिक्री छ त।
मैले नुन बढी हालेँ क्या चोखो भन्दा हो, कम्ती हालेँ थिएँ
मैले भएको त। यत्रो डल्ला बसेको नि त घप्पै।
म। दाल हो खा। ल साथीहरू, स्याउ होइन खोजियो पनि पकाइयो खाइयो पनि होइन। तपाईँहरूले यस्तो यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने जग्गा मग्गा धसेको छ, जानु होला।
त्यो भयो।
अनि जति पनि हेर्नुभएको छ यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै हजुरलाई धन्यवाद। र हजुरहरूको पनि साथ सपोर्ट माया मैले पाइरहोस् र अहिलेसम्म तपाईँहरूले दिनुभएकोमा thank you so much भन्दै आजको ब्लग भिडियो यति नै।
के थियो यो?
तपाईँहरूको दिन शुभ रहोस् है, सबैलाई एकदम कुशल रहोस्, आँटेको चिताएको कुरोहरू पुरा होस् है साथीहरू।